नमस्ते सबैजनालाई, गुड मर्निङ। आज मेरो डे 94। डेली गरिरहेको छु आफ्नो यो मेडिटेसन, ब्रिदिङ अनि यो जुन आफूलाई झन् काम गर्ने यो वर्कहरू, त्यो तपाईँहरूले पनि गर्नु भनेर म जहिले भनिरहेको छु। समय कम भए तापनि म आएर बिहान मर्निङमा उठेर एक्सर्साइज गरेर र यो सबै कुराहरू आफूले गर्ने कार्यहरू गरेर आफूलाई चाहिँ झन् शान्तितिर पुस गरिरहेको छु। अब यो भनेको कुराहरू चाहिँ जस्तो तपाईँले लाग्छ कि यो के हो कसो हो भन्ने कुराहरू, यो कुराहरू गर्दै गइसकेपछि थाहा हुँदो रहेछ के कसो भन्ने कुरा, र झन् शान्तिको अनुभव हुँदै गइसकेपछि थाहा हुँदो रहेछ तपाईँहरूलाई। त्यसैले गर्दा यो एकदमै गर्न आवश्यकता छ सबैको हरेकको जीवनमा, किनकि सबै मान्छेहरू सबै कुराहरू पुगेर पनि अशान्ति भइरहेको हुन्छ। शान्ति पाउने भनेको आफूले आफूबाटै हो र आफूमै खोज्नुपर्छ जस्तो लाग्छ शान्ति। सो आज ढिला नगरी 2 मिनट्स मेडिटेसन गरिन्छ। अब रेगुलर एउटा कन्सिस्टेन्सी राखौँ भनेर बिजी भए तापनि, अब खासै बिजी त छैन तर पनि थोरै लेट उठ्नको कारण, आफ्नै अल्छीपनको कारणले गर्दा आज यो भनौँ न अझै यसलाई प्रोडक्टिभ बनाउन सकिन्थ्यो, अझै लङ गर्न सकिन्थ्यो, तर त्यति गर्न पाएको छैन। कन्सिस्टेन्सी चाहिँ राखौँ न, किन छोड्ने, अब एक दिन पनि नछोडे जस्तो आफूलाई त्यो एउटा सानो स्मल विन्स भनौँ न, small win creates big chance जस्तो कि, जस्तै सानो सानो विन चाहिँ जितौँ भनेर अब सानो सानो एकदमै सानो भनौँ न, अब 2 मिनट 1 मिनट भए पनि गऱ्यो भने एउटा कन्सिस्टेन्सी चाहिँ आफूलाई मेन्टेन हुन्छ भनेर काम राखौँ भनेर चाहिँ आएको छु। आज मेरो डे 94, डेली गर्ने कार्यहरू र यस्तो बिजी भनेपछि कुनै दिन त डे पनि भुलिन्छ, 94 95 होइन। अनि त्यही पनि यो चाहिँ गर्नुपर्छ आफ्नो रेगुलर। मेरो डे भन्दा पनि मेरो इम्पोर्टेन्ट भनेको रेगुलर कतिको कन्सिस्टेन्सी छ त मेरो भन्ने कुरा हो। र अब हामी स्टार्ट गरिन्छ ब्रिदिङबाट। 100 ब्रिदिङ गर्छु र त्यसपछि हनी बी गरिन्छ 5 वाला, अनि त्यसपछि गरिन्छ डिप मेडिटेसन 2 मिनट्स। तपाईँले यसलाई सर्टमा लिन सक्नुहुन्छ, क्विक गाइडेड मेडिटेसन भन्छ यसलाई, क्विक, एकदमै क्विक। तपाईँलाई एकदम हतार छ भने यो लिन सक्नुहुन्छ। 100 ब्रिदिङ गरिन्छ हामीले, सेम ब्रिदिङ। 100 डाइरेक्ट गऱ्यो भने एकदमै मलाई सायद अझै शान्ति मिल्छ होला। 100 डाइरेक्ट गर्ने प्लानमा गर्छु। ब्याकबोनलाई स्ट्रेट गर्ने, 25 25 टाइम्स ब्रेक लिन सक्नुहुन्छ। सानो छोटो ब्रेक 10 सेकेन्डको। ब्याकबोनलाई स्ट्रेट, 50 भयो। आफूमा भएको अब्जर्भ गर्न सक्नुहुन्छ हरेक कुराहरू। र फेरि हामी 50 गर्छौँ।
अब हामी डिप मेडिटेसन गर्छौँ। 3 मिनट हनी बी गरिन्छ अनि डिप मेडिटेसन गरिन्छ। 3 टाइम्स ओम च्यान्टिङ र 3 टाइम्स हनी बी। लामो सास लिने। 2 3 4 5। अब हामी ओम च्यान्टिङ गरेछ 5 टाइम्स। लामो सास। अब हामी डाइरेक्टली मेडिटेसनतिर लाग्छौँ। एकदमै डिप 2 मिनट डिप मेडिटेसन। त्यो बेलामा आफ्नो मोमेन्ट, ह्याप्पी मोमेन्टहरू सम्झिन सक्नुहुन्छ, नेचरको साउन्डहरू फिल गर्न सक्नुहुन्छ र तपाईँलाई सबैभन्दा मनपर्ने कुरा तपाईँले आफूले सक्सेस पाएको भिजुअलाइज गर्न सक्नुहुन्छ। Just visualize within yourself what you want in your future and तपाईँलाई जस्तो कुरा गर्दा फ्लेक्सिबल मिल्छ त्यस्तै कुरालाई सोचेर त्यसमा फोकस्ड 100% गर्नुहोस्। आफ्नो मेडिटेसन सकिसकेपछि औँलाहरू बिस्तारै चलाउँदै फिल गर्दै औँला चलेको, आफ्नो प्रेजेन्ट मोमेन्टमा आउनलाई औँला चलाउँदै बिस्तारै हात जोड्दै फ्रिक्सनल गरेको फिल गर्नुहोस् अनि त्यस्तो आफ्नो आँखामा लगाउनुहोस् 3 टाइम्स। Last one. कस्तो अनुभव भयो?